मिलिङ चिया बगानको गुरुङ गाउँ निवासी 76 वर्षीय दिव्याङ्ग सर्किनी गुरुङको घरको अवस्था अति दयनीय रहेको छ। तिनी आफ्नो भाइ रवि गुरुङ अनि नातिनीसित अति साँघुरो जीर्ण अवस्थाको घरमा कोच्रिएर बस्न बाध्य छन्। सर्किनी गुरुङको जन्मदेखि नै दाहिने हात खुट्टा नचल्ने हुनाले तिनी आफ्नो भाइ रवि गुरुङको सहारामा बाँचिरहेकी छिन्। यसबारेमा सर्किनी गुरुङका भाइ रवि गुरुङले दिदीको जन्मदेखि नै हात खुट्टाले भर दिँदैन र दिदी आफू अनि एकजना नातिनी आफ्नो चिया बगानको पेन्सनको भरमा बाँचिरहेको बताउँछन्। दिदी जन्मदेखि नै दिव्याङ्ग रहेको भए तापनि अहिलेसम्म दिव्याङ्ग भत्ता साथै घरको अवस्था अति शोचनीय भएकोले सम्बन्धित विभागहरूलाई धेरैचोटि निवेदन गरे तापनि वर्तमानसम्म नपाएको बताउँछन्। दिदीको अहिलेसम्म भोटको कार्ड, आधार कार्ड नबनिएको, यसको निम्ति प्रयास पनि गरेका हौँ, तर घरको अवस्था राम्रो नभएकोले दिदीलाई भोटर कार्ड, आधार कार्डको लागि गाडीमा बजार बार बार लैजाने स्थिति नरहेको बताउँछन् रवि गुरुङ।